सभापतिज्यूसँग अनुमति मागेर म मेरा विचारहरू राख्न अगाडि बढ्न चाहन्छु। सभापतिज्यू अनि आजका विशिष्ट प्रमुख वक्ता आदरणीय दाई नेपाली काङ्ग्रेसका नेता महेश दाई, धनराज नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ, विशेष समीक्षक हाम्रो आदरणीय गुरु कपिल सर, सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला यो कार्यक्रम आज तीनवटा चरणको जस्तो देखियो। एउटा शुभकामनाको चरण जस्तो देखियो, एउटा कार्यपत्र प्रस्तुत गर्ने र त्यस पछाडि चाहिँ समीक्षाको कुरा जस्तो देखियो। त्यसो हुँदा पहिलो चरणमा म चाहिँ सम्पूर्ण सहभागी साथीहरूप्रति चाहिँ के भने विभिन्न खालका हामी कहाँमा आइरहेका चाडपर्वहरूको मङ्गलमय शुभकामना चाहिँ मेरो तर्फबाट र प्राध्यापक सङ्घ पद्मकन्या क्याम्पसका तर्फबाट हार्दिक शुभकामना चाहिँ के भने अर्पण गर्न चाहन्छु सबै सहभागी साथीहरूलाई सबैलाई। र त्यस्तै गरिकन हाम्रो चाहिँ के भने पूर्व प्राध्यापक सङ्घको सभापति राममान सर चाहिँ स्वर्गवास हुनुभएको छ, स्वर्गारोहण हुनुभएको छ। उहाँको चाहिँ के भने लाई स्वर्गमा बास मिलोस् भन्ने कामना पनि म चाहिँ के भने प्राध्यापक सङ्घ पद्मकन्या क्याम्पस एकाइका तर्फबाट र मेरो तर्फबाट पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्न चाहन्छु। र अब म धेरै टाढा जान चाहन्न, म चाहिँ के भने अब हाम्रो विषयवस्तुतिरै चाहिँ के भने आफूलाई केन्द्रित गर्न चाहन्छु। यो वास्तवमा अहिले हाम्रो प्राध्यापक सङ्घको सभापति बसन्त सरले भन्नुभयो यो 2048 सालतिरै त्यतिखेरै चाहिँ के भने यो यस्ता खालका चाहिँ के भने नीति कार्यक्रम विकास विधि प्रणाली प्रक्रिया काङ्ग्रेसका के हुन् ती त्यतिखेरै आइदिएको भए अझ बेस हुन्थ्यो होला भन्ने कुरो हुँदाखेरि त्यतिखेर आइदिए भए त झनै बेस हुन्थ्यो, अझ बेस मात्रै होइन झनै बेस हुन्थ्यो। तर के हुँदो रहेछ भने कथाले माग्दो रहेछ, कथाले परिस्थितिले अवस्थाले मागिसकेपछि जुन जतिखेर पनि त्यो चाहिँ सान्दर्भिक हुन पुग्दो रहेछ जस्तो लाग्छ। त्यसो हुँदाखेरि अहिले दुईटा कुराले गर्दाखेरि कथाले मागेको जस्तो देखिएको छ यो विषय। दुईटा सन्दर्भ छन् यसमा। दुईटा सन्दर्भ के त भन्दाखेरि एउटा काङ्ग्रेसको अहिले तत्कालै अधिवेशन आउँदै गरेको अवस्था एउटा सन्दर्भ भयो र अर्को सन्दर्भ भनेको त्यत्रो जनमत प्राप्त गरेको के अरे राणाकालदेखि लड्दै आएको पार्टी आजसम्म आइसक्दाखेरि कुनै पनि बखतमा नेपाली काङ्ग्रेसले चाहिँ उसको नेतृत्वदायी निर्णयदायी चाहिँ भूमिकामा जहिले सुकै रहेको पार्टी आज चाहिँ किन सोधखोजको पनि पार्टी अथवा दल नबनेको अवस्थामा अथवा यो किन भइरहेको छ, यो किन भयो भन्ने सन्दर्भले कहिलेकाहीँ हाम्रा चाहिँ के भने नेतृत्व विकास र हस्तान्तरण गर्ने विधि प्रक्रिया र प्रणालीहरूमा पनि कमी कमजोरी आउँदाखेरि यस किसिमका सङ्कटहरू आएका हुन् कि भन्ने किसिमको एउटा चाहिँ आभास चाहिँ के भने देखिएको हुँदा यो दुईटा कुराले गर्दाखेरि यो कार्यक्रम चाहिँ के भने गर्नलाई सान्दर्भिक हो जस्तो मैले ठानेको छु। दुईटा कुरा, एउटा अधिवेशन तुरुन्त नेपाली काङ्ग्रेसको घोषणा गरिएको बखत र त्यसमा सही अर्थमा सही तरिकाले नेतृत्वमा पुग्ने मानिसहरूले नेतृत्व गर्न पाउन् र पार्टी दललाई पूर्ण रूपमा चाहिँ के भने पूर्वकै अवस्थामा चाहिँ के भने अझै राम्रोसँगले सञ्चालन गर्ने खालको शक्ति मिलोस्, त्यसबाट चाहिँ के भने त्यो तागत आओस् र त्यो खालको नेतृत्व त्यहाँ पुगोस्, एउटा आशय त्यो पनि हुन सक्ला। र अर्को चाहिँ के भने नेपाली काङ्ग्रेसको अहिलेको जुन अवस्था छ यसमा किन यो कमी कमजोरी आयो भन्ने कुराको पनि विवेचनाको पाटो यसभित्र काहीँ न काहीँ पर्ने हुँदा यसलाई पनि यो कुरा उठाएको छ र रमेश सरले उपसभापतिज्यूले भनेका कुरालाई पनि यहाँ केही न केही रूपमा सम्बोधन गर्न खोजिएको छ। र सबैभन्दा पहिला मलाई यो आयोजक साथीहरूले जुन आयोजना गरेर मलाई न त मेरो यो न मेरो खासमा यो राजनीति शास्त्र यो नेतृत्व बनाउने न नेतृत्व बिगार्ने माथि उकास्ने को निके गर्ने मेरो खास यो विषय पनि होइन। तर पनि एउटा के भने नेपाली काङ्ग्रेसमा निकै लामो समयदेखि चाहिँ के भने आबद्ध रहेको कारणले र नेपाली काङ्ग्रेसका तलका कुनै कुनै एकाइहरूमा बसेर आफूले पनि केही विगतमा 10-8 वर्षदेखि निरन्तर काम गर्दै आएको, अगाडि पनि काम गरेको हुँदा केही कुराहरू अनुभवका आधारमा पनि केही कुराहरू चाहिँ के भने तयार गर्ने मैले कोसिस गरेको छु। त्यसो हुँदा म पहिले नै के भन्न चाहन्छु साथीहरूसँग भने यो अवधारणा पत्र पूर्ण रूपमा यसले लेखेका, यसले देखाएका, यसले अगाडि सारेका कुराहरू नै अन्त्य हुन्, यही नै सबै कुरा हो भन्ने कुरा होइन।
यसमाथि गहनतम टिप्पणीको खाँचो पर्छ। यसलाई पूर्ण गर्न, यसलाई कस्न, यसलाई माझ्न, यसलाई चम्काउन र विशिष्ट किसिमको चाहिँ के भने टिप्पणीको जरुरी मैले ठानेको छु। यो चाहिँ काँचो छ, यो चाहिँ त्यति भरपर्दो विश्वासिलो नहोला, किनभने यसले बाटो मात्रै देखाउन खोजेको छ। अझै यसमा विश्वासिलो र भरपर्दो पार्ने काम चाहिँ यो चाहिँ बौद्धिक जमातको, यो नेतृत्वमा बसेका नेताहरूको चाहिँ के भने यसमा यसलाई टिप्पणीले, यसलाई सुझावले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चाहिँ के भने मैले आश लिएको छु। अब म यस्तै गरी अगाडि बढ्न चाहन्छु। विषय प्रवेशमा म अलिकति नेतृत्व के हो भन्ने सन्दर्भमा अहिले हामीले जसलाई नेतृत्व, नेता आदि इत्यादि भन्ने गर्छौँ, त्यो चाहिँ मार्भिन ह्यारिसले चाहिँ सबैभन्दा पहिला एउटा चाहिँ के भने बिग म्यानको कन्सेप्टबाट चाहिँ यो नेतृत्व विकास भएको हो भन्ने खालको अवधारणा उहाँले अगाडि सार्नु भएको रहेछ। र बिग म्यान भन्ने बित्तिकै उहाँले नेता र मुखियाको चाहिँ के भने कुरालाई बढी जोड दिएर चाहिँ के भने प्राचीन कालमा, हाम्रो प्राग ऐतिहासिक कालमा पनि चाहिँ के भने एउटा समूहबाट अर्को समूहमा आक्रमणबाट जोगाउनका निम्ति, प्राकृतिक स्रोत साधनहरूको सदुपयोग गर्नका निम्ति र बसोबासको क्षेत्रलाई विस्तार गर्नका निम्ति, यी आदि गर्नका निम्ति कुनै समाजमा समुदायभित्र चाहिँ सङ्गठित भएर बस्ने र त्यहाँ चाहिँ कसैको के अरे खटन पटन आदि इत्यादिमा चल्ने हुँदा त्यहाँबाट चाहिँ मुखिया प्रथाको जन्म भयो र त्यही मुखिया प्रथा चाहिँ बिस्तारै जाँदै जाँदै आजको आधुनिक अवस्थामा चाहिँ नेतृत्वको रूपमा चाहिँ के भने विकास भएको हो र आजको आधुनिक नेतृत्वहरू देखा परेका हुन् भन्ने किसिमका अवधारणाहरू आएका छन्। यो मैले कार्यपत्रमा चाहिँ के भने उल्लेख गरेको छु। मैले यहाँ त्यति मात्रै यसमा कुरा राखेँ किनभने 15 मिनटको समय छ। अब नेतृत्व प्रणालीसँग विश्लेषण गर्ने अहिले दुनियाँमा केही सिद्धान्तहरू विकास भएका रहेछन्। ती सिद्धान्तहरूको बारेमा पनि मैले केही कुराकानीहरू हेरेँ, पढेँ, पढ्ने मौका पाएँ। जस्तो गुणको सिद्धान्तका आधारमा नेतृत्वलाई व्याख्या गरिँदो रहेछ, व्यवहारिक सिद्धान्तका आधारमा नेतृत्वको व्याख्या गरिँदो रहेछ, घटना र सङ्कटलाई कसरी व्यवस्थापन गर्दछ भन्ने दृष्टिकोणबाट पनि नेतृत्वको विकास अथवा नेतृत्वलाई चाहिँ विश्लेषण गर्ने, नेतृत्वको लागि हेर्ने दृष्टिकोणहरू विकास भएका रहेछन्। अर्को निर्दिष्ट लक्ष्य, कस्तो खालको लक्ष्य राख्दछ, विकासका लक्ष्यहरू कस्ता कस्ता खालका राख्दछ, सङ्कटबाट मोक्ष प्राप्त गर्नका निम्ति कस्ता खालका लक्ष्यहरू व्यक्तिले अगाडि सार्दछ, उद्देश्य के अगाडि बढाउँछ, कुन खालको दृष्टिकोण अपनाउँछ भन्ने दृष्टिकोणले पनि नेतृत्वको चाहिँ के भने विश्लेषण गरिँदो रहेछ। अर्को छ अवस्था र परिस्थितिलाई कसरी हाँक गर्न सक्छ, किनभने अवस्था र परिस्थिति भनेको तत्कालै कुनै चाहिँ के भने सन्देश दिएर, कुनै चाहिँ सूचना दिएर आउने कुरा होइन, तत्कालै आउने खालका त्यस्ता अवस्थाहरूमा नेतृत्वले कसरी अगाडि बढ्न सक्छ। उदाहरणका लागि अहिलेको हाम्रो कोरोनाको महामारीको बेलाको बखत, यो बखतमा चाहिँ के भने नेतृत्वले हामीले हेर्न पर्ने, उसले अगाडि बढाउन सक्ने उसका चाहिँ गतिविधिहरू कस्ता हुन सक्दछन् भन्ने कुराले पनि नेतृत्वलाई चाहिँ के भने अध्ययन अनुसन्धान गर्ने, नेतृत्वको विश्लेषण गर्ने चाहिँ के भने सिद्धान्त रहेछ। त्यस्तै गरिकन चमत्कारिक एउटा चाहिँ उसको जादुगरी एउटा नेतृत्वले चाहिँ गर्ने उयो चाहिँ हामीले सिनेमामा हेरेका छौँ नि, अनिल कपुरको चाहिँ एउटा ओ सात दिन के एउटा के पो छ नायक भन्ने सिनेमा, त्यो नायकमा चाहिँ हो त्यस्तै खालको चाहिँ एउटा करिस्मेटिक, त्यो चाहिँ चमत्कारिक जादुगरी खालको नेतृत्व चाहिँ के भन्ने पनि समय र परिस्थितिलाई कसरी हाँक दिन सक्छ भन्ने कुरालाई पनि विश्लेषणको विषय बनाइँदो रहेछ। त्यसपछि गएर ट्रान्सएक्सनल क्रियात्मक र उसले के अरे कस्ता खालको गतिविधिमा कस्ता खालका उसका कार्यक्रमहरू, एक्सनहरू कस्ता आउँछन् त्यो कुरा र रूपान्तरणीय गतिविधिहरूमा नेतृत्वले कसरी भूमिका खेल्दछ भन्ने कुरालाई चाहिँ के भने विभिन्न विद्वानहरूले भनेका कुराहरूलाई मैले यहाँ अगाडि सारेर त्यसैका आधारमा यहाँ चाहिँ के भने व्याख्या गर्ने कोसिस गरेँ। यहाँ खास गरिकन मैले रिफरेन्स पनि चाहिँ के भने राखेका छु। र अब अर्को छ अवधारणा पत्रको उद्देश्य। मैले चारवटा उद्देश्य राखेको छु। एउटा नेतृत्व सम्बन्धी अवधारणा, नेतृत्वको भेद, नेतृत्वका गुणका विषयमा विवेचना गर्ने, नेतृत्वसँग दोस्रो छ नेतृत्वको जनअपेक्षा, नेतृत्वको सफलता र असफलता मूल्याङ्कनका आधारको खोजी र नेपाली काङ्ग्रेसमा नेतृत्व विकास प्रणाली, प्रक्रिया तथा चरणका को समीक्षा र अर्को नेपाली काङ्ग्रेसलाई सशक्त र सुदृढ बनाउने सूत्र पहिचान भनेर चाहिँ राखेको छ। र यसका सीमा पनि तिनवटा कुरामा खास गरी सीमान्तकृत गरिएको छ यो कार्यपत्रलाई। एउटा गुणको सिद्धान्त र व्यवहार, अघि माथि भनेका सबै सिद्धान्तका आधारमा मैले नेपाली काङ्ग्रेसभित्रको नेतृत्वलाई खोतलेको छुइनँ, विश्लेषण गरेका छैन, उत्खनन गरिएको छैन। त्यहाँभित्र पनि खास गरिकन गुणको सिद्धान्त र व्यवहारको सिद्धान्तलाई चाहिँ के भने अलिकति गुण अर्थ भनेको नेतृत्वसँग भएका बाहिरी देखावटदेखि नै वा भित्री खालका उसका चाहिँ व्यक्तिगत विशेषताहरूलाई गुणका रूपमा लिएको छ र उसले।
यो दुईटा कोणका आधारमा, दुईटा दृष्टिकोणका आधारमा मैले चाहिँ के भने नेपालको यो नेपाली काङ्ग्रेसको नेतृत्वलाई चाहिँ के भने विवेचना गर्ने कोसिस गरेको छु। र यसभित्र मैले नेतृत्व के हो, नेतृत्वको भेद, नेतृत्व कस्तो हुनुपर्छ, नेतृत्वसँग जनअपेक्षा, नेतृत्वको सफलता असफलता मूल्याङ्कनका आधार, यी कुराहरू चाहिँ यसका सीमा हुन्। त्यहाँभन्दा बढी यो कार्यपत्रमा चाहिँ के भने कुनै कुराहरूलाई पनि मैले सम्बोधन गरेको छैन। अब नेतृत्व के हो भन्ने कुरामा विभिन्न खालका विद्वानहरूले भनेको कुराहरू मैले यहाँ राखेको छु। प्राय कसैले चाहिँ के भने नेतृत्वलाई चाहिँ एकदम पारदर्शी चाहिँ के भने विशेषता भएको व्यक्ति सँग हुनु त्यो गुण भएको व्यक्तिलाई नेतृत्वको रूपमा लिन सकिने कुरामा जोड दिएका छन् भने कसैले चाहिँ के भने चमत्कारिक रूपमा चाहिँ यो चाहिँ परिस्थिति अनुकूल समय आवश्यकता अनुसार चाहिँ के भने आफूलाई रूपान्तरण गर्न सक्ने र त्यस्तै खालका कार्यक्रमहरू सञ्चालन गर्न सक्ने कुरामा चाहिँ के भने कोही कसैले जोड दिएका छन्। कोही कसैले चाहिँ नेतृत्वलाई चाहिँ उनीहरूको जीवन पद्धतिमा अर्कोलाई आफूभन्दा अर्को पक्षकालाई तुरुन्तै तुरुन्तै विभिन्न खालका कार्यक्रमहरूका माध्यमद्वारा, रणनीतिका माध्यमद्वारा चाहिँ अरूलाई आफ्ना पक्षमा आकर्षण गर्न सक्ने तागत जुन व्यक्तिसँग हुनसक्छ त्यही नेतृत्वमा हुन्छ भन्ने कुरा चाहिँ कतिपयले भनेका छन्। र अब मैले चाहिँ पूर्वीय दर्शनमा चाहिँ कौटिल्यले के भनेका चारवटा कुराहरूलाई चाहिँ के भने नेतृत्वमा त्यो खालको दक्षता, त्यो खालको क्षमता भयो भने त्यो चाहिँ सफल नेतृत्व हुन्छ भन्ने कौटिल्यको चाहिँ अर्थशास्त्रको कुरालाई पनि मैले अलिकति थोरै जोड गरेको छु। त्यहाँ चाहिँ के भने यो योग दर्शनहरूका बारेमा ज्ञान भएको, धर्म र अधर्मका बारेमा ज्ञान भएको, अर्थ र अनर्थका बारेमा ज्ञान भएको, सुशासन र कुशासनका बारेमा चाहिँ के भने जानकारी हुने खालको व्यक्ति चाहिँ के भने भयो भने त्यो चाहिँ सफल नेतृत्व बन्न सक्दछ। त्यही हो नेतृत्व भन्ने कुरामा कौटिल्यले भनेको कुरालाई मैले यहाँ थोरै जोडेँ। त्यस्तै गरिकन कौटिल्यले प्रजाको सुख र हित नै मेरो सुख र सुखी खुसी हो भन्ने कुरालाई नीति बनाऊ, जसले नीति बनाएर चाहिँ के भने आफू अगाडि बढ्दछ त्यही चाहिँ असल नेता हो र नेतृत्व हो भन्ने कुरा चाहिँ के भने कौटिल्यको सिद्धान्तबाट चाहिँ के भने अगाडि चाहिँ यस कुरामा यहाँ चाहिँ के भने समावेश गरेको छु। र अन्त्यमा नेतृत्व के हो भन्ने सन्दर्भमा मैले थोरै नेतृत्व चाहिँ के भने बनाइने विषय होइन, यो त बन्ने प्रक्रिया हो। विचार, नीति र सिद्धान्त दर्शन उत्पादन विस्तार गर्दै जनमत बटुलेर निर्णायक स्थानमा पुग्ने अभ्यास प्रणाली नै नेतृत्व विकास प्रक्रिया हो। नीतिले नेतृत्व जन्माउँछ, नीति तथा त्यस अनुसारको कार्यक्रम नेतृत्व निर्माणको प्रमुख आधार हो भनेर माथिका सबै खालका विषय परिभाषाहरूलाई चाहिँ के भने समग्रमा लिएर आउँदाखेरि यति चारवटा पङ्क्तिमा चाहिँ मैले के भने नेतृत्वलाई परिभाषित गर्ने चाहिँ के भने कोसिस गरेँ। त्यसो हुँदा नेतृत्व जबरजस्ती रूपमा अहिले चाहिँ के भने चाहे नेपाली काङ्ग्रेस होस् चाहे अरू सबै खालका राजनीतिक दलहरू हुन्, मैले अलिकति बढी नेपाली काङ्ग्रेसकै कुरा गर्नुपर्छ किन जबरजस्ती रूपमा चाहिँ के भने नेतृत्व विकास गर्ने कुरामा हामी छौँ। बीपी कोइरालाले चाहिँ के अरे सिर्जना गरेको, उहाँले उत्पादन गरेको, प्रतिपादन गरेको चाहिँ के भने त्यो सिद्धान्तको नै आज चाहिँ हामी के गर्छौँ भने हरेक ठाउँमा कार्यक्रम हुन्छ अनि चाहिँ के भने बीपीको चाहिँ यो सिद्धान्तको सान्दर्भिकता, यो कोनिकेको सान्दर्भिकता मात्रै भन्ने खालको चाहिँ के भने कुराकानी हामी बढी भन्दा बढी अगाडि बढाइरहेका हुन्छौँ। अबको बेलामा अहिलेको अवस्थामा कुन कुरालाई चाहिँ बढीभन्दा बढी लिएर जाँदाखेरि बढी महत्त्वपूर्ण हुन्छ भन्ने खालको विचार, दृष्टिकोण, ऊ परसम्मको दूरदृष्टि दिने खालको नेतृत्वको चाहिँ के भने अभाव छ। त्यसो हुँदाखेरि नेतृत्व चाहिँ प्रक्रिया भनेको चाहिँ विचार, नीति, सिद्धान्त र दर्शन भोग पनि गर्ने, भोग गर्ने भनेको त्यसलाई कन्ज्युम गर्ने, त्यसलाई खाने, त्यसलाई पिउने र त्यसबाट उत्पादन पनि गर्ने, फेरि नयाँ उत्पादन पनि गर्ने र उत्पादन गरेको कुरालाई जनमतसँग मजाले चाहिँ के भने सहज रूपमा वितरण गर्न सक्ने त्यो क्षमता, त्यो ल्यागत, त्यो चाहिँ शक्ति, त्यो सामर्थ्य, त्यो त्यस खालको समृद्धि भएको मान्छे चाहिँ के भने नेतृत्वमा पुग्नु पर्दछ, त्यही चाहिँ नेता हो भन्ने कुरालाई मैले यति बुँदाबाट अलिकति जोड दिन खोजेँ। अब म नेतृत्वका भेदमा म धेरै कुरा जान्न। संसारमा दुई खालको नेतृत्व चाहिँ के भने पाइँदो रहेछ, एउटा आन्तरिक नेतृत्व र एउटा आम नेतृत्व। यो चाहिँ नेतृत्वले गरेको व्यवहार, अघि नै मैले भने उसले उत्पादन गरेका ज्ञान गुण, उसले उत्पादन गरेको सिद्धान्त, उसले उत्पादन गरेको दर्शन, उसले उत्पादन गरेको दृष्टिकोणका आधारमा नेतृत्व कहाँको नेतृत्व हो, कति तलको नेतृत्व हो, कति माथिको नेतृत्व भन्ने मूल्याङ्कन हुँदो रहेछ। त्यसो हुँदाखेरि नेतृत्वलाई आम आन्तरिक नेतृत्व भनेको आफैभित्र, परिवारभित्र, एउटा दलभित्र अथवा एउटा क्षेत्रभित्र अथवा एउटा चाहिँ के भने राजनीतिक परिवेशभित्र मात्रै रहने खालको एउटा नेतृत्व, र अर्को चाहिँ के भने आम नेतृत्व भनेको चाहिँ विशाल नेतृत्व जो चाहिँ संसारले दुनियाँले मानेको, पत्याएको, चिन्ता गरेको, जतिखेर पनि त्यो नेतृत्वसँग समीपमा रहेको, विश्वास गरेको भन्ने किसिमले चाहिँ नेतृत्वलाई दुई तरिकाले व्याख्या गरेको छ। अहिले चाहिँ के भने नेपालको सन्दर्भमा मैले अलिकति जोड्न खोज्दाखेरि बीपी कोइरालादेखि बाहेक यो चाहिँ दुनियाँले पत्याएको, मानेको, विश्वास गरेको र दुनियाँलाई चाहिँ के भने आफ्नो पक्षमा पार्न सक्ने, बोल्दाखेरि त्यो खालको प्रभाव जमाउन सक्ने खालको नेतृत्वको चाहिँ के भने कमी नेपाली काङ्ग्रेसमा मात्रै होइन, समग्रमा चाहिँ के भने बीपी कोइरालादेखि बाहेक अब अरू चाहिँ त्यो खालको समग्र आम नेतृत्वमा पुग्ने खालको नेतृत्व चाहिँ के भने नदेखिएको अवस्था चाहिँ छ। त्यसो हुँदाखेरि नेतृत्वलाई आम नेतृत्व र आन्तरिक नेतृत्व गरी दुई वर्गमा चाहिँ के भने वर्गीकरण गर्न खोजिएको छ। अब नेपाली काङ्ग्रेसमा नेता र नेतृत्व कस्तो छ त अहिले भन्दाखेरि छनौट प्रक्रियाका आधारमा समावेशी नेतृत्व छ, समानुपातिक नेतृत्व छ, प्रत्यक्ष र सर्वसम्मत खालको यो खालको एउटा छनौटका प्रक्रियामा चाहिँ हामी समावेशी भन्न खोजेको चाहिँ यो जाति, यो जनजाति, यो दलित, यो चाहिँ उता पहाड पर्वततिरको के अरे टाढाको अथवा असाध्यै चाहिँ दुर्गम स्थलको अथवा यो चाहिँ यो जनजातिको, यो यसको भनेर हामीले एउटा इन्क्लुसिभ मोडमा चाहिँ के भने नेचरबाट नेता हुने पनि चाहिँ के भने नेपाली काङ्ग्रेसमा त्यो ढाँचा, त्यो ढर्रा, त्यो तौर तरिका, त्यो विधि र त्यो प्रक्रिया छ। अर्कातिर समानुपातिक चाहिँ आधारमा पनि नेतृत्व छनौट हुने र त्यस्तै गरिकन प्रत्यक्ष र सर्वसम्मतबाट पनि हाम्रो चाहिँ के भने नेतृत्व छानिने प्रक्रिया चाहिँ नेपाली काङ्ग्रेसमा देखिन्छ। त्यस्तै गरिकन तहगत आधारमा हेर्ने हो भने यो ओडामा नेतृत्व छन्। अहिले त गाउँ गाउँमा, गाउँ छुटो यहाँ गाउँ टोलमा चाहिँ के भने एकाइहरू छन्, टोलमा चाहिँ के भने संरचना छ काङ्ग्रेसको, टोल समितिहरू छन्, टोलमा छ, ओडामा छ, गाउँमा छ, नगरमा छ, अनि नगरमा, क्षेत्रमा, जिल्ला, प्रादेशिक र केन्द्रीय स्तरमा यसरी चाहिँ के भने 8वटा लगभग चाहिँ के भने तहमा नेपाली काङ्ग्रेसको चाहिँ के भने नेतृत्व विभाजन छ। ती सबै नेता हुन्। कुनै न कुनै ठाउँमा कुनै न कुनै व्यक्ति चाहिँ के भने एउटा नेताका रूपमा चाहिँ के भने छन्। त्यस्तै गरिकन अर्को सङ्घ संस्थाको प्रतिनिधित्वको आधार हेर्ने हो भने काङ्ग्रेस छ, त्यसपछि तरुण दल होला, नेपाल महिला सङ्घ छ, नेपाल विद्यार्थी सङ्घ छ, अरू यस्तै चाहिँ के भने विभिन्न खालका हाम्रा चाहिँ के भने यो के भन्छ शुभेच्छु संस्था छन्, भातृ संस्थाहरू छन् र त्यहाँभित्र पनि विभिन्न खालका चाहिँ के भने नेतृत्वहरू नेपाली काङ्ग्रेसमा जोडिएका चाहिँ काहीँ न काहीँ के अरे यो चाहिँ सम्बन्ध राख्ने चाहिँ के भने नेतृत्व नेपाली काङ्ग्रेसमा देखिन्छ। त्यस्तै गरिकन प्रभावका आधारमा आन्तरिक र चाहिँ के भने आम नेतृत्व भनेर मैले अघि नै भनिसकेँ। नेपाली काङ्ग्रेसमा दुई खालको नेतृत्व, आम र के हो चाहिँ आन्तरिक नेतृत्वको कुराको अघि नै गरेँ। अब नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरामा यहाँ चाहिँ बीपी कोइरालाले बडो गजबको साथ भनेको कुरा मैले यहाँ चाहिँ के भने एउटा कोड गरेको छु। नेपाली काङ्ग्रेस पूर्ण प्रजातान्त्रिक संस्था भएकाले यसको नेतृत्व व्यक्ति विशेषमा मात्र निहित नभई सम्पूर्ण प्रतिनिधि समूहमा निहित छ। प्रजातान्त्रिक व्यवस्थाको महत्त्व तथा विशेषता सामूहिक जिम्मेवारीको सिद्धान्त र भावनाले प्रदान गर्दछ। यस व्यवस्थामा सबैभन्दा बढी स्वीकृत पक्ष नै सामूहिक जिम्मेवारीको सिद्धान्त र भावना हो। यति कुराबाट नेपाली काङ्ग्रेस कसरी चलेको रहेछ, कस्तो पार्टी रहेछ, कस्तो नेतृत्व प्रणाली रहेछ नेपाली काङ्ग्रेसमा भन्ने कुरा चाहिँ यो यति पनि कुराले बोध हुन्छ। अहिले बडो गजब लाग्छ। म अलिकति योभन्दा यो विषयसँगै जोडिने अलिकति सन्दर्भ अलिकति जोड्छु, उदाहरण दिन चाहन्छु म। जस्तो अहिले के भन्ने गरिन्छ भने नेपाली काङ्ग्रेसमा यो चाहिँ के भने सभापतिलाई चाहिँ के भने मनोनित गर्ने, मनोनित गरेर कोनी कति मान्छे चाहिँ के भने सदस्य राख्न पाउने व्यवस्था गरिनुपर्छ भन्छ नेपाली काङ्ग्रेस पार्टीमा चाहिँ के भने त्यो खालको चलन छ। मैले यहाँ जोड्न खोजेको कुरा अनि किन अरे त्यो गरेको चाहिँ भन्दाखेरि सभापतिको हात बलियो पार्नका निम्ति, सभापतिलाई बलियोसँगले कस्नका निम्ति, काहीँ कतैबाट आक्रमण हुन नदिनका निम्ति त्यो खालको चाहिँ के भने शक्ति सञ्चय गर्न खोजेको र सभापतिलाई मनोनित गर्न दिने खालको अधिकार चाहिँ के भने व्यवस्था भन्ने कुरा सुनिन्छ, गरिन्छ। म यति भन्न चाहन्छु, सभापतिले अथवा केन्द्रीय नेतृत्वले आफ्ना पक्षमा बहुमत ल्याउनै पर्दैन, बहुमत चाहिँदै चाहिँदैन। तपाईँ राम्रो काम, असाध्यै राम्रो काम, जनमत काम, जनमुखी काम, जनताले पत्याएको काम तपाईँ अगाडि सार्नुहोस् र सबै कमिटीका साथीहरूलाई सबैलाई राख्नुहोस् र यो मैले यो नीति ल्याएँ, तपाईँहरू मन्जुर हुनुहुन्छ कि बेमन्जुर हुनुहुन्छ निर्णय गर्नुहोस् भनेर भनिदिनुहोस्। त्यतिखेर सभापति दोषी हुँदैन। यदि त्यो असल कामलाई कुनै पनि नेताले चाहिँ के भने अस्वीकार गर्छ भने त्यो दोषी देखिन्छ र अर्का पटकदेखि चाहिँ के भने त्यसलाई चाहिँ के भने मान्छेले त्यसलाई, अरूले त्यसलाई, उसका चाहिँ सदस्यहरूले के के गर्नुपर्ने हो, त्यो चाहिँ के भने कुन खालको कारवाही गर्नुपर्ने हो त्यो कारवाही गरिहाल्छन्। तर अहिले यहाँ के छ नेपाली काङ्ग्रेसमा भने सभापतिको हात बलियो पार्नलाई 10-8वटा, 20वटा, 25वटा चाहिँ उहाँलाई चाहिए अरे भनेर चाहिँ के भने मनोनित गर्ने खालको ढाँचा ढर्रा, यो नीति, यो प्रक्रिया, यो प्रणाली, यसले चाहिँ के भने पार्टीलाई काहीँ पनि सशक्त बनाउन सक्दैन। समग्रमा दल सशक्त हुन सक्दैन, व्यक्ति सशक्त हुन्छ, पार्टीको सभापति सशक्त होला, तर के भने चाहिँ के भने दल सशक्त हुन सक्दैन। यो दललाई कमजोर बनाउने नीति हो र यसले मनोनित गर्ने प्रणालीले के गर्दो रहेछ भने योग्य, क्षमता, दक्ष चाहिएका आवश्यक परेका मान्छे भन्दा पनि उनलाई समर्थन गर्ने भिडभाड र चाहिँ ओरतिर परतिरका मान्छे चाहिँ भेला पार्ने चाहिँ के भने रणनीति मात्रैका लागि मात्रै त्यो प्रयोग हुँदो रहेछ। अहिलेसम्मको इतिहासले यही कुरा बताइरहेको छ। त्यसो हुँदाखेरि बीपी कोइरालाले भनेको यो बडो गजबको कुरा छ कि सामूहिक तरिकाले नेतृत्व निर्णय गर्ने जिम्मेवारी लियो भने कोही कसैको ओर र कोही कसैको पर पनि हुँदैन। अघि मैले भने यसको समाधान भनेको एउटै उपाय हो, कुनै पनि मुद्दामा सभापतिले सबैलाई बोलाएर ठ्याक्क साझा राखिदिने, कसले अस्वीकार गर्छन् कसले स्वीकार गर्दैनन् त्यो कुरा पछि चाहिँ के भने कार्यकर्ताहरूले, जनता काङ्ग्रेसका सदस्यहरूले त्यसलाई छिनोफानो गर्ने कुरा आउँछ। त्यसो हुँदाखेरि यो कुरा चाहिँ सामूहिक निर्णय पद्धति अहिले काङ्ग्रेसको सबैभन्दा कमजोर पक्ष भनेको व्यक्तिगत निर्णय गर्ने, सभापतिले मात्रै निर्णय गर्ने जुन चलन छ यो चाहिँ के भने बडो कमजोर पक्ष चाहिँ काङ्ग्रेसलाई कमजोर बनाउने पक्ष चाहिँ यो हो भन्ने कुरा लागेको छ र यसले पनि त्यो कुरालाई स्वीकार गर्दैन बीपी कोइरालाको भनाइले पनि। त्यस्तै गरिकन 2017 सालमा म अर्को कुरा राख्दैछु यहाँ। 2017 सालमा बीपी कोइरालाले भन्नुभएको रहेछ, म पार्टीको सभापतिमा पुनः जिम्मेवारी मेरो काँधमा पर्न आएको छ, यो मेरो व्यक्तिगत दायित्व मात्र नभई मेरो पार्टीको सामूहिक दायित्व हो। तसर्थ यस विश्वासमा सबै साथीले आफ्नो स्थानमा रही एक अर्कामा सहयोग गरी जिम्मेवारी पुरा गर्ने अठोट गरौँ भने हामी इतिहासमा। अब यो हेर्नुहोस्, त्यतिखेर बीपी कोइरालाले भन्नुभएको रहेछ कि यो म एक्लै सभापति होइन, यो तपाईँहरू सबै चाहिँ के भने यसको आशय के हो भने म जत्तिकै हो तपाईँहरू पनि मलाई जसले सभापति बनाउनु भयो त्यो तपाईँ पनि म जत्तिकै मान्छे हो, म जत्तिकै योग्य मान्छे हो भनेर उहाँले चाहिँ के भने स्वीकार गर्नुभएको छ। र अर्को गजबको कुरा के छ भने बीपी कोइरालाका धेरै दस्तावेज पढ्दाखेरि उहाँले काहीँ पनि चाहिँ के भने कार्यकर्ता भनेर चाहिँ के भने जनतालाई चाहिँ के भने आफ्ना सदस्यहरूलाई सम्बोधन गरेको मैले उति धेरै पाएको छैन। उहाँले जहाँसुकै पनि आफ्ना कार्यकर्ता, आफ्ना चाहिँ के भने सहयोगीहरूलाई चाहिँ के भने साथीहरू भनेर उहाँले चाहिँ के भने त्यो शब्द प्रयोग गरेर चाहिँ के भने सम्बोधन गर्नुभएको छ। अहिले त्यसको ठिक उल्टो चाहिँ के छ त भन्दाखेरि तपाईँको राजा र रैतीको जस्तो चाहिँ के भने व्यवहार चाहिँ के भने काङ्ग्रेस पार्टीमा छ। एउटा म चाहिँ के भने सभापतिलाई मात्रै भन्दिनँ, धेरै सदस्यदेखि लिएर चाहिँ के भने जिल्लाका सभापतिदेखि लिएर तपाईँको चाहिँ माथिसम्मका हेर्नुपर्छ, राजा र रैती जस्तो, राजा र रङ्कको जस्तो चाहिँ के भने व्यवहार अहिले चाहिँ के भने हाम्रो नेपाली काङ्ग्रेसको पार्टीभित्र देखिन्छ। सामान्य अवस्थामा मैले कुनै पार्टीको सदस्यदेखि सभापतिसम्मलाई कुनै गफ गर्न पाउँदिनँ, जनताले सम्पर्क गर्न पाउँदैनन्, भेट्न पाउँदैनन्, भेट्न सक्ने अधिकार राख्दैनन्, सामर्थ्य राख्दैनन्। यो खालको अवस्था छ। यो खालको कहिल्यै पनि चाहिँ के भने यो विभेद यो चाहिँ के भने नहटेसम्म कसरी चाहिँ के भने काङ्ग्रेस सुदृढीकरण भएर जान्छ, असल नेतृत्व हुन सक्छ भन्ने कुरा चाहिँ के भने बीपी कोइरालाले भन्नुभएको छ। अब म अलिकति निरन्तर, अब त्यसो भए के हुनुपर्छ त काङ्ग्रेसको चाहिँ के भने नेतृत्वमा के हुनुपर्छ भन्ने कुरा मैले केही बुँदागत रूपमा राखेँ। एउटा यो बीपीले भनेको कुरा आयो, अनुशासन, इमान्दारिता, निस्वार्थ प्रवृत्ति, साधकी। बीपी कोइरालाले चारवटा कुरा चाहिँ के भने जहिलेसुकै पनि जीवनमा नेताले चारवटा कुरालाई चाहिँ के भने सधैँ राख्नुपर्छ, त्यसलाई चाहिँ ग्रहण गर्नुपर्छ, एउटा चाहिँ के भने छोड्नु हुँदैन भन्नुभएको छ। अनुशासन अनि इमान्दारिता, निस्वार्थ प्रवृत्ति र साधकी जीवन। अब अहिले तपाईँ चाहिँ देख्नु भने यी कतिवटा कुराहरूमा अब म धेरै व्याख्या गर्न चाहन्न यहाँ। अहिलेका नेतामा यो कुरा पाइन्छ कि पाइँदैन पछि म चर्चा गर्नेछु। अर्को विचार, भोग र उत्पादन। अघि मैले भने विचार उत्पादन गर्न सक्ने, विचार भोग गर्न पर्यो। विचार भनेका दुनियाँमा उत्पादित भएका दर्शनहरू, दुनियाँमा के के कुरा निस्किएका छन्, राजनीतिमा देश विकासका निम्ति के के कुरा निस्किएका छन्, अर्थतन्त्रका लागि के के कुरा निस्किएका छन्, त्यसको भोग गर्नु पर्यो। त्यो भोग गरिसकेपछि नेपालमा सुहाउँदिलो दर्शन के हुन सक्छ, नेपाली काङ्ग्रेसका लागि सुहाउँदिलो अर्को दर्शन के हुन सक्छ ल्याउनु पर्यो। त्यो कुरा केही पनि छैन अहिले। त्यस कारणले न विचार भोग छ, न उत्पादन छ, न वितरण छ। त्यसो हुँदाखेरि वितरण पनि चाहिँ के भने जिल्ला जिल्लामा म अलिकति उदाहरण दिन चाहन्छु। मलाई एकजनाले पनि भनिदिनुहोस्, अस्तिको निर्वाचनमा कुन चाहिँ केन्द्रीय नेतृत्वले आफ्नो निर्वाचन क्षेत्रभन्दा दायाँ बायाँ गएर भाषण गरो, आफ्ना पक्षमा विचार चाहिँ सङ्कलन गर्न, एकाजना बाहेक कुनै पनि नेतृत्वले चाहिँ के भने अर्को क्षेत्रमा गएर चाहिँ के भने आफ्ना विचारहरू राखेनन्।
यस्तो खालको यो तरिकाले चाहिँ के भने नेतृत्व विकास हुन सक्दैन, राजनीतिक दल अगाडि बढ्न सक्दैन। र यसमा के गर्नुपर्छ भने 5-7 जनाको एउटा चाहिँ समूह बनाएर मेची महाकालीसम्म चाहिँ उनीहरूलाई जिम्मा दिएर तिनलाई चाहिँ समानुपातिकबाट संरक्षित गर्ने, उठ्न नपर्ने र उनीहरूले मेची महाकालीको दौडा लिएर जानुपर्ने जस्ता खालका गतिविधिहरू हुनुपर्दछ। अर्को उच्च संस्कार र चरित्र, यसलाई पनि मैले व्याख्या गरिनँ। सिद्धान्तप्रति कटिबद्धता, स्पष्टता, विचार, यो पनि नेतृत्वमा हुनु पर्यो। निर्भीकता, धैर्य एवं सहिष्णुता यो चाहियो नेतृत्वमा। कुशल एवं क्षमतावान हुनु पर्यो। दूरदृष्टि र सुदूर दृष्टिकोणको कुरा आयो। क्रियाशीलता र लक्ष्यप्रतिको एकाग्रता, संरक्षक र सुरक्षाको प्रत्याभूति भनेको चाहिँ हामी कार्यकर्ताहरू भन्नेले म काङ्ग्रेसको सदस्य हुँ भन्ने बित्तिकै उसले चाहिँ के भने सुरक्षित भएको अनुभूति गर्न पाउनु पर्यो भन्न खोजेको यो कुरा। अब नेतृत्वसँग जनअपेक्षा, मैले यहाँ विभिन्न विद्वानले, एकजना विद्वानले चाहिँ के रुबिन, डेड्रफ र ब्रोनले 2011मा 96वटा चाहिँ के भने एउटा संस्थाहरूको चाहिँ के भने त्यहाँका नेतृत्वको चाहिँ अध्ययन गरेर एउटा निष्कर्ष निकाल्नु भएको रहेछ। उहाँहरूको निष्कर्ष के रहेछ भने नेतृत्वमा के हुनुपर्दछ भन्ने कुरामा उहाँहरूले चाहिँ निकालेको निष्कर्षमा चाहिँ सबैभन्दा ठुलो कुरो नैतिक इमान्दारिता नेतृत्वमा हुनुपर्छ भन्ने त्यो 96वटा चाहिँ के भने नमुना लिएर 96वटा नेता को चाहिँ अध्ययन गरिसकेपछि त्यहाँबाट निस्केको चाहिँ नैतिक इमान्दारिता नेतृत्वको सबैभन्दा ठुलो पक्ष हो र जनताको अपेक्षा हजुर एकपल्ट यहाँ अध्ययनतिर नगइकन मैले केही अगाडि सारेका कुराहरूमा आएँ। अब नेतृत्वले पालना गर्नुपर्ने आचरण के होला त अब हाम्रो नेपाली काङ्ग्रेसमा खास गरिकन भन्दाखेरि अब यो अलिकति यो स्लोगनको जस्तामा राखेको छु मैले, बोलोस्, मन खोलोस् र जिम्मेवारी लियोस्, यो धारणा हुनु पर्यो नेतृत्वमा। खल्ती नबरोस्, गल्ती नगरोस्, यो चाहिँ जनआकाङ्क्षा हो। जनतासँग अहिले तपाईँले हामीले गएर गाउँघरमा गाउँ बोली, यो जनबोलीको कुरा हो। यो जनबोलीमा चाहिँ जनताले के चाहन्छन् त नेतृत्वसँग भन्दाखेरि मैले जनबोली सङ्कलन गरेँ। बोलोस्, मन खोलोस्, जिम्मेवारी लियोस्, खल्ती नबरोस्, गल्ती नगरोस्, काम गर्दा धर्म, शर्म, मर्म, फर्म समाओस् र यस कृति कमाओस्। धर्म भनेको धर्म अनुसार कर्म गर्यो भने कहिल्यै गल्ती गर्दैन। शर्म छ लागेर शर्म मानेर कर्म गर्यो भने गल्ती गर्दैन। मर्म, मलाई यसले यसो गरेको थियो, त्यसलाई दुःख परेको छ भनेर गल्ती कर्म गर्यो भने त्यहाँनिर गल्ती हुँदैन। पर्म, हिजो मलाई सघायो, आज मैले त्यसलाई सघाउनु पर्छ भनियो भने त्यहाँनिर पनि गल्ती हुँदैन भन्न खोजेको यो धर्म, शर्म, मर्म र पर्म चाहिँ समातेर हिँड्यो भने कहिल्यै पनि चाहिँ के भने नेताले गल्ती गर्दैन। बीपीको दर्शन समाओस्, जनतासँगै रमाओस् भन्न खोजियो। अर्को छ समस्यालाई गम्भीरताका साथ ल्याओस्, निकास तथा विकास देओस्, ठुलो मान्छे होइन असल मानिस बनोस्, निर्वाचनमा काङ्ग्रेस उठोस्, काङ्ग्रेस उठेको भनियोस्। कस्तो गजबको कुरा छ भने म धेरै टाढा जान चाहन्न, अस्ति भएका निर्वाचनमा हेर्नुपर्छ, म आएको छु है उठेर, म चाहिँ मलाई मत दिनु पर्यो भन्दै जान्छ। उठेको मान्छे चाहिँ के भने प्रचार गर्न जाँदा कहिल्यै पनि ल काङ्ग्रेस तपाईँका घरमा आयो भन्दैन, म आएँ म उठेको छु भन्छ। अर्काले के भन्छ, सहयोग गर्न जाने मान्छे पनि म त फल्नाको प्रचारमा हिँडेको हो भन्छ, ऊ कहिल्यै पनि काङ्ग्रेसको प्रचारमा हिँडे भन्दैन। त्यतिखेर काङ्ग्रेस गौण हुन्छ, व्यक्ति चाहिँ के भने प्रधान हुन्छ त्यहाँनिर। त्यसो हुँदाखेरि जबसम्म तपाईँ सबै कुरा तपाईँ हारेको होइन, किन चिन्ता गर्नुहुन्छ? तपाईँले हारे, तपाईँ त काङ्ग्रेसको प्रतिनिधि हो, काङ्ग्रेस हारेको हो, त्यहाँ काङ्ग्रेसले जिम्मा लिनुपर्छ। यो खालको भावनाको चाहिँ के भने जबसम्म विकास हुँदैन तबसम्म सङ्गठन सुदृढ हुँदैन भन्ने कुरा हो यहाँ। अर्को लिने काम गरोस्, दिने काम नगरोस्, के अरे लिने काम नगरोस् दिने काम गरोस् भनेको चाहिँ के भने जति सक्दो सेवा दियोस् भन्न खोजेको कुरा यहाँ गर्ने बोलोस् नगर्ने नबोलोस् भनेर चाहिँ के भने यहाँ मैले एउटा बुँदो राखेँ। अहिले हामी नगर्ने कुरा बोलेर हुँदैन। अब अर्को नेतृत्वसँग नहोस्, अब यो पनि जनबोली हो। यो जनताले के भन्छन् त भन्दाखेरि पूर्वाग्रह तथा पक्षपात नेतृत्वसँग कहिल्यै नहोस्, सबैलाई समान रूपमा व्यवहार गर्न सक्ने, के अरे साथ सहयोग लिन सक्ने विशेषता होस्, सहजता र असमानता नहोस्, भेट्न ओर्न गफ गर्न बात मार्न सहज रूपमा चाहिँ के भने नेतृत्वसँग मिलोस्, आफ्ना कुरा राख्न चाहिँ के भने जनताले पाउन्, साँगुरो सोचेको नकारात्मक भावना कहिल्यै पनि नलियोस्, लोभलास व्यक्तिगत एवं पारिवारिक स्वार्थभन्दा माथि उठोस्, क्षेत्रीय एवं जातीय मानसिकता कहिले पनि नगरोस्। यो बीपी कोइरालाले भन्नुभएको छ। यो चाहिँ क्षेत्रीयता र जातीयतामा लाग्न हुँदैन नेतृत्वले भनेर यो चाहिँ दुर्गुणमा चाहिँ बीपी कोइरालाले दुईटा दुर्गुणको कुरा गर्दा यो कुरो उठाउनु भएको छ। अर्को अहङ्कार र घमण्डको कुरा गर्नु हुँदैन। अर्को मूर्ख्याई तथा धुर्त्याईको प्रवृत्ति, छलकपट जस्ता रिस राग र वैमनस्यता पनि हुनु हुँदैन नेतृत्वमा भन्ने कुरा रह्यो। अब रह्यो कुरा नेतृत्वको सफलता र असफलता मूल्याङ्कनका आधार। अहिले हामी गाली गर्छौँ, के गाली गर्छौँ भने काङ्ग्रेसले गयो, काङ्ग्रेसको नेतृत्व असफल भयो, काङ्ग्रेसले केही पनि गर्न सकेन, नेता खराब भए, को निकै भए। अब म साथीहरूलाई के भन्न चाहन्छु भने के का आधारमा हामीले नेतृत्व खराब हो भन्ने, त्यसको आधार के हो, त्यसलाई मैले केही कुराहरू चाहिँ के भने त्यो लामो अध्ययनबाट केही कुराहरू संक्षिप्त रूपमा चाहिँ के भने केले मापदण्ड के रहेछ त मापदण्ड, त्यसलाई कसी लाउने कुरा के रहेछ त नेतृत्वको भनेर यहाँ मैले केही बुँदागत रूपमा टिपेँ। जस्तो एक नम्बरमा छ नेतृत्वमा स्थापित हुनु अघि र पछि प्रतिपादन गरेको विचार, नीति र कार्यक्रम। म यो भन्न खोजेको नेता हुनुभन्दा अगाडि उसले के प्रतिपादन गर्यो, नेता भइसकेपछि उसले के प्रतिपादन गर्यो, त्यसका आधारमा ऊ सफल हो कि असफल हो भन्ने कुरा चाहिँ के भने छुट्याउन सकिन्छ। अब अहिले हेरिदिनुहोस् तपाईँ, यो चाहिँ के भने अहिले आएको नेतृत्वले के के गरेको छ, के के उत्पादन गर्यो, के के प्रतिपादन गर्यो, तपाईँले अब तपाईँ त्यसपछि मात्रै तपाईँले गाली गर्न पाउने हो, त्यसै चाहिँ के भने गाली गर्न पाउनुहुन्न। अर्को छ प्रतिपादन गरेको विचार। यदि उसले प्रतिपादन गरेको कुनै विचार छ भने त्यो विचार, नीति, कार्यक्रम जनअनुमोदनको अवस्था, जनअनुमोदन भयो कि भएन। उदाहरणका लागि अस्तिको चुनावमा जम्मैसँग काँध मिलाएर हिँड्ने नेपाली काङ्ग्रेसले नीति लिएको थियो। माओवादीलाई एकातिर बोकेर हिँड्ने, अर्कातिर राप्रपालाई बोकेर हिँड्ने, अर्कातिर कोनिकललाई बोकेर हिँड्ने, उता तलतिरका फोरमहरू सबैलाई चाहिँ के भने जिताउनु पर्ने नीति चाहिँ के भने काङ्ग्रेसले बोकेर हिँड्यो। आफू कति जितो त्यो नीतिबाट त्यसको अनुमोदन जनताले कति गरे भन्ने कुरा हेरेर त्यो नेतृत्वले अगाडि सारेको नीति सफल कि असफल भन्ने कुरा विश्लेषण गर्नुपर्छ र त्यसपछि मात्रै नेतृत्व गलत हो कि ठिक हो भन्ने कुराको चाहिँ विवेचना त्यहाँनिर हुनुपर्छ। अर्को छ विधि विधान सम्मत संस्थागत निर्णय गर्ने प्रक्रिया र प्रणालीको अभ्यासको अवस्था, यो छ कि छैन। म उदाहरण यहीँ दिन चाहन्छु, नेपाली काङ्ग्रेसमा धेरै टाढा जान पर्दैन। अहिले भर्खरै मात्रै चाहिँ के भने यो धमाधम भइरहेका छन्, अझ 10-4 दिन भयो रोकिएको छ। यो चाहिँ के भने विभिन्न खालका विभागहरू गठन चाहिँ के भने भएर आए। यसै सन्दर्भमा महेश दाईको एउटा चाहिँ के भने मैले प्रधान के अरे आदरणीय सभापति शेरबहादुर देउवालाई चिठी भन्ने चाहिँ के भने एउटा सन्देश पनि पढेको थिएँ। उहाँले हरेक विधानको चाहिँ के भने दफा यतिमा यो व्यवस्था, दफा यतिमा यो व्यवस्था भनेर चाहिँ के भने गरेको, तर त्यो व्यवस्था विपरीत यी गतिविधिहरू भएका भनेर चाहिँ के भने त्यसलाई विधि सम्मत नभएको भन्ने कुरा चाहिँ के भने ठम्याउनु भएको छ। ठोकुवाका साथ उहाँले चाहिँ त्यो कुरा प्रस्तुत गर्नु भएको छ। यदि त्यो के अरे हाम्रा सन्देशहरूमा पत्रिकामा पनि छापिएको कुरा हो यो। त्यसो हुँदाखेरि यी कुराहरू चाहिँ के भने विधि सम्मत अहिले चाहिँ के भने नेपाली काङ्ग्रेस विधि सम्मत रूपमा चलेकै छैन, किनभने भयङ्कर ठुलो जमाई र यो सबै कुरा चाहिँ विधि विपरीत भएको कुरालाई पुष्टि गर्ने कुरा हुन्। त्यसैले नेतृत्वको मूल्याङ्कनको आधार यो हुन सक्दछ। अर्को छ उसो भए शुभचिन्तक र केन्द्रीय सदस्य पदाधिकारीहरू बीच समन्वयको अवस्था, वैदेशिक सम्बन्ध एवं स्वीकारको अवस्था, अन्य राजनीतिक दलसँगको सम्बन्ध, यी सबै कुरा चाहिँ के भने नेतृत्वलाई बुझ्ने, नेतृत्वको मूल्याङ्कन गर्ने, यो अनुसार पार्टी चलेको छ कि छैन भन्ने कुरा विश्लेषण गरिसकेपछि नेतृत्वको सफलता र असफलता हामीले चाहिँ के भने मूल्याङ्कन गर्न सक्छौँ। अब मैले यहाँ नेपाली काङ्ग्रेसमा नेतृत्व विकास प्रणाली भनेर अघि नै भनेको कुरा चारवटा यो चाहिँ चित्रमा देखाएँ। सर्वसम्मत प्रणाली, समावेशी प्रणाली, निर्वाचन प्रणाली र मनोनित हो यो मनोनयन प्रणाली भने पनि यो प्रणाली छ। त्यसमा नेतृत्व विकास प्रक्रिया र चरण यो मैले बनाउन नजाने पनि यो गजाङगुजुङ भएको छ, ढाँचा पुगेको छैन, तर यो खालको चरणमा साधारण सदस्यबाट सुरु भएको छ। साधारण नागरिक, साधारण सदस्य, क्रियाशील सदस्य हुँदाहुँदै गाउँ, नगर, क्षेत्रीय, जिल्ला, महाधिवेशनसम्म गएर नेतृत्व विकास चाहिँ के भने नेतृत्व नेपाली काङ्ग्रेसमा भएको छ। त्यसमा निरन्तरता त्यही कुरा हो, त्यसैलाई मैले यहाँ बुँदामा राखेँ, यसलाई व्याख्या गर्न जरुरी ठानिएन। नेतृत्व हस्तान्तरण विधि नेपाली काङ्ग्रेसमा निरन्तर चाहिँ के भने चलेर आएको प्रणाली हो। अब 14औं अधिवेशन हुँदैछ। यो 14औं अधिवेशनमा अब कस्तो खालको नेतृत्व चाहिँ के भने नेपाली काङ्ग्रेसले ल्याउने हो त्यो कुरा चाहिँ के भने हेर्न बाँकी छ। र यो 14औं महाधिवेशनमा कहाँ कहाँ कहिले कहिले भए र को कोलाई त्यहाँ चाहिँ कुन तरिकाले नेतृत्व चाहिँ के भने ल्याइयो भन्ने कुरा यहाँ चर्चा गरिएको छ। अब नेपाली काङ्ग्रेसलाई सशक्त र सुदृढ बढाउने मैले चाहिँ के भने सूत्रहरू अगाडि सारेको छु। अनुक्रम 4 मा उल्लेख गरिएका कुराहरू पालना गर्नुपर्ने, अनुक्रम 5 मा उल्लेखित नेतृत्वसँग जनताले राखेका अपेक्षाभन्दा दायाँ बायाँ गर्ने नेतृत्वलाई दण्ड सजाय गर्ने, अनुक्रम 8 मा उल्लेख गरिएका प्रक्रिया र चरणका रूपमा गतिविधिहरू सञ्चालन गर्ने, विचार नीति कार्यक्रम र कार्यदक्षताका आधारमा नेतृत्व चुन्ने, नाता होइन गाथाका आधारमा जिम्मेवारी दिने परम्परा थालनी अनि गर्ने, पार्टीमा राष्ट्रिय नेतृत्व अनि समावेशी लोकतान्त्रिक प्रणाली प्रभावकारी बनाउन आरक्षण पदका एक व्यक्ति एक पद। अब अहिले नेपाली यो चाहिँ अलिकति व्याख्या गरेँ मैले। नेपाली काङ्ग्रेसमा के छ भने एउटै मान्छे चाहिँ के भने दुई चार पटकसम्म उठिरहने चलन, महिलामा पनि त्यही उठिराख्ने, अनि चाहिँ के भने दलितमा पनि त्यही उठिराख्ने, जनजातिमा पनि त्यही उठिराख्ने, यसलाई मास्नुपर्छ। यो चाहिँ के भने एउटालाई एक पटकका लागि एक पटक, एकजना एक पटक भन्ने खालको नीतिमा जानुपर्छ। अनि अर्को के छ भने यो चाहिँ केन्द्रीय नेताले पनि वडाका सदस्यहरूसँग गएर त्यहाँबाट चुनिएर आउने प्रणाली चाहिँ के भने नेपाली काङ्ग्रेसमा हुनुपर्छ। अब अन्तिममा मैले धेरै कुरा व्याख्या गरिनँ। काङ्ग्रेसका लागि म र मेरा लागि काङ्ग्रेस, यो युक्तिलाई सधैँ सूत्र ठानौँ, मन्त्र मानौँ, प्रत्येक व्यक्तिलाई काङ्ग्रेससँग जोडौँ भन्ने कुरा राख्दै मैले विधिवत रूपमा चाहिँ के भने धेरै कुराहरू भन्दा भन्दै पनि कतिपय कुरा बिचमा छुटे, यसका लागि म मेरो समयमा मैले आफूलाई प्रस्तुत गर्न नसकेकोमा क्षमा चाहन्छु। र आदरणीय सम्पूर्ण साथीहरू जो मस्तसँगले सुनिदिनु भयो यसका लागि पनि मैले आभार व्यक्त गर्न चाहेँ। मलाई यो आजको कार्यक्रम कार्य अवधारणा पत्र प्रस्तुत गर्ने अवसर दिनुभयो, आयोजकप्रति धन्यवाद दिन चाहन्छु। विशेष गरिकन आदरणीय दाई महेश दाई, त्यसपछि हाम्रो धनराजजी, त्यस्तै गरिकन हाम्रो आदरणीय मेरा गुरु कपिल सर लगायत सम्पूर्ण यो टिप्पणी गर्ने चाहिँ के भने साथीहरूप्रति, दाजुहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र फेरि पनि एकपल्ट सबैप्रति आउने चाडपर्वहरूको शुभकामना व्यक्त गर्दै यहीँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।